जुन तारा खोजे हिँडे तारा उता, जीवनसँग रहेछौ नि अमृता चण्डेश्वरी मन्दिनी।
बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ,
रत्न पार्क घुम्न जाउन यार, बेलुकै कान्छालाई सधैँ शनिबार।
त्यो राजु सरले बोल बोल भनेर ल्याएको छ, खालि लजाएर ल्याएको छ। त्यो 16 वर्ष तरुण जस्तो कति लजाएर ल्याएको, एकचोटि देऊ न, जाने कुरो दिनुपर्छ।
लाइनमा आउँदै हुनुहुन्छ होइन?
दिने हो त्यो है। हामीले खेतमा जाँदाखेरि पनि कस्तो कस्तो माया प्रीति गर्थ्यो हो। हामीले त कस्तो, अब अहिले त म बुढो भयो, यो कपाल सपाल
आँखैभरि झलेको छ आँगनीको नाच, भुरुरुरु पन्छी भनी अहिले पुगौँ भाछ, ए भुरुरुरु पन्छी भनी अहिले पुगौँ भाछ। आयो बरै झलीको माइतीकै देश, आयो बरै झलीको माइतीकै देश, पारी डाँडा अलीको माइतीकै देश, पारी डाँडा अलीको माइतीकै।
पानी खाने भई काली तितिरे धारो, माया लाउने गैँडाको चौतारो, माया लाउने डाँडैको चौतारो। हे रामेछापको हिउँ जस्तै गोरीलाई समातेर लैजाउँ कि मोरीलाई, घर हाम्रो रामेछाप दोलाघाटमा बस है जाउँला एकैसाथ।
बस्नु भएको थियो सँगसँगै लान, माया गर्नुस् चाहिँदैन सम्मान, घाटमा आउनु है जाउँला एकैसाथ।
एउटा स्वास्नी ल्या भन्छन् घरमा, काहीँ भेट्दिन कस्तो यो करीमा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लारे सानानी उमेर कति भो।
धादिङ जिल्ला बैरेनियाको
नौलो माया बाटैमा भेट भएको, घुम्ती लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। कति बोलाउ सुसेली पुग्दैन पर्खे बसौँ, भेट कहिले हुँदैन। उकालीमा म कति धैरनी छोडी जाउँ त सम्झना आइरहने।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
यति बेला हामीसँग सदाको श्रृङ्खलामा जस्तै आज पनि निकै धेरै कलाकार हुनुहुन्छ। आज रमाइलो कुराकानी गर्नको लागि हामी आएका छौँ। 2 4 6 7 जना, 7 7 जनाको टिम जुरेको छ है जीवनजी।
हजुर।
यतिखेर बाबुराम भट्टराईजी नजिक हुनुहुन्छ। बाबुरामजी, यहाँलाई स्वागत छ।
सर्वप्रथम सबैलाई नमस्कार। यो सङ्गीत सरोवर एकदम रमाइलो, अस्तिको ग्रुप पनि एकदम रमाइलो भएको थियो, आज पनि रमाइलो
टिम उस्तै भयो, अस्ति पनि 7 जनै भएको थियौँ।
टिम उस्तै भयो, त्यहाँको ग्रुपमा म परेँ, जीवन दाइ पर्नु भएको छैन?
होइन, पर्नु भएन, आज पहिलोचोटि दाइ।
पर्नु भएको छैन, आज पहिलोचोटि पर्नु भएको छ। तर अस्तिको ग्रुपमा पनि पऱ्यो, आज पनि पऱ्यो, भाग्यमानी नै भनौँ होइन। दाइ हुनुहुन्छ एकदम
अत्यन्त भाग्यमानी।
धन्यवाद।
यति बेला रामकुमार कार्कीजी पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
त्योदेखि नै सम्मान छ यता दाइ हो।
धन्यवाद मेरो भगवान्।
आज हामी अनौपचारिक निकै रमाइलो कुराहरू गर्छौँ। हाम्रो रामकुमार केसी दाईको अलिकति फेस छेकियो, मैले क्यामेरालाई अलि यता ल्याएँ। आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
आज रमाइलो गीत गाउने हो। प्रत्यक्ष रूपमा चेलीबेटीहरू पनि हुनुहुन्छ, 4 जना, 3 जना चेली, 4 जना चेला छौँ होइन।
हो।
दाइलाई पनि स्वागत छ।
धन्यवाद राजु भाइ, एकदम ठिक छ।
आराम हुनुहुन्छ दाइ? धेरै समयपछि भेटघाट भयो त।
अब अहिले भाइहरूकै अब सरसल्लाहले फेरि पनि फर्केर आएको छु भाइ।
नेपाली गीत सङ्गीतको क्षेत्र समृद्धिको लागि हामी सबै मिलेर केही गर्नुपर्छ। अब
ठिक छ भाइ, यसमा मेरो पनि साथ र सपोर्ट रहन्छ भाइ।
चेली हुनुहुन्छ अमृता लुङ्गेली, बहिनीलाई पनि स्वागत छ है।
हजुर धन्यवाद दाइ।
जहिले दाइ भनेर सम्बोधन गर्नुहुन्छ अनि मलाई अप्ठ्यारो लाग्दैन कि बहिनी भन्दा।
हजुर मलाई पनि दाइ नै हो, त्यही भएर।
सुसिताजीलाई पनि स्वागत छ।
धन्यवाद दाइ।
ए दाइ नै हो, ठिक छ। हाम्रो सबिनाजीलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
विक्रम हाम्रो जीवनजीलाई पनि स्वागत छ।
सङ्गीत सरोवर हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई नमस्कार गर्न चाहन्छु। अनि यो माहौल क्रिएट गरिदिनु हुने राजु सर, अनि आज सायद मेरै संयोजनमा होला, यता सबिना बहिनी, उता सुजिता बहिनी, अनि यता अमृता लुङ्गेली मगर हाम्रो चर्चित गायिका हुनुहुन्छ।
पक्का।
अहिलेको तिजको सबभन्दा मिठो गीत लाग्छ उहाँको मलाई अहिले है, तिजमा निस्केको गीत मध्येमा। त्यसपछि यता मेरो अर्को दाइ हुनुहुन्छ रामकुमार केसी दाइ, मलाई एकदम माया गर्ने दाइ हुनुहुन्छ।
रामकुमार कार्की दाईसँग धेरै भएको छ नि भेटघाट भएको, तैपनि हाम्रो निकटता एकदम बढिरहेको छ। त्यसै गरी बाबुराम भट्टराई भाइकोमा त अब हामी धेरै नै सामिप्यता छ, हाम्रो सहकार्य भइरहेकै छ।
धन्यवाद छ।
र आजको श्रृङ्खलासम्म तिनवटा श्रृङ्खला भयो, तिनवटा श्रृङ्खलामा म रेगुलर उपस्थित भइरहेको छु। यसको श्रेय चाहिँ राजु सरलाई नै दिन चाहन्छु।
अब यो श्रेय मैले दिइहालेँ होइन।
हजुर,
आज अलिकति अनौपचारिक गन्थन मन्थन गर्ने, सुख दुःख बाँडफाँड गर्ने अथवा यो एक किसिमको सातजनाको छलफलले नेपाली गीत सङ्गीतको समृद्धिमा पनि हामीले केही आशा गरौँ। कुन विषयमा हामी जाने आज? हाम्रो जीवनजीबाट सुरु गरौँ।
नजिक नजिकै तिज आइरहेछ, चेलीबेटी जो पनि भेट हुन्छ दाइ आज यसपालि तिज म गएँ भन्नुहुन्छ। जतिखेर मैले तिनटै श्रृङ्खलामा भनिरहेको छु है। अब चेलीबेटीका तिजमा जाने कि नजाने भन्ने कुरो भइरहेछ। अब यो चाहिँ अलि यसमा छलफल गरौँ यही अनौपचारिक कार्यक्रमभित्रै अनि डिसिसन गरौँ।
यो चाहिँ ठ्याक्कै उल्टो भइरहेछ होइन, सदाको भन्दा उल्टो भइरहेछ नि त होइन।
नयाँ आयो, होइन उल्टा
सदा चेलीबेटी माइती आउने चलन थियो भनेदेखि अहिले
म गएँ
दाजुभाइ चेलीबेटीकोमा
दाजुभाइ चेलीबेटी कहाँ जाने चलन छ नि त होइन, ठ्याक्कै उल्टो भएको छ।
अब ठिकै छ त, दाजुभाइ चेलीबेटी कहाँ तिजमा आउनुहुन्छ, हामी तिहारमा जाउँला नि पालोको पैसा तिर्नलाई।
ठिकै छ, त्यो पनि मिलो मिलो
ठिकै छ, केही छैन।
कोरोनाले परिवर्तन गरेछ।
गरेछ।
अहिलेको रीतिरिवाजमा केही फेरबदल हो रामकुमार दाई?
अब मलाई कस्तो लाग्छ भन्दा यो कथाले मागेको भनेको जस्तै समयको माग पनि रहेछ होइन। मलाई सबभन्दा खुसीको कुरो यो कोरोनाले धेरै दुःखका क्षणहरू पनि ल्यायो। एउटा खुसीको कुरो के छ भन्दा जिन्दगी गाउँ नदेखेका हाम्रा नेपाली दाजुभाइहरू अहिले गाउँ जानुभयो, कैयौँ वर्षदेखि बाँझै रहेका खेतबारीहरू कोरोनाले गर्दा नै प्रेरणा मिल्यो, खेती गर्नुपर्ने रहेछ। बाँझो खेतबारी अहिले हराभरा भएको पनि सुनिन्छ, देखेको पनि छु। यसमा चाहिँ किन भन्दा अलिकति नराम्रोको पछाडि राम्रो पनि साथमै आउँदो रहेछ भन्ने कुरा पनि प्रमाण पनि भएको जस्तो लाग्छ है मलाई।
मैले कुनै समयमा एउटा गीत गाएको थिएँ, अब त गाउँमै गइन्छ भन्ने होइन, त्यतिखेर अब अलिकति प्रमोसन गर्न मैले चुकेँ होला होइन। आज त्यो गीत ठ्याक्क त्यो गीतले भने बमोजिम भएको छ। जस्तो रामकुमार दाइले भनिरहँदाखेरि हामी हिजो गाउँ फर्केर जाने भनेको कि दसैँ कि दिवाली कि यस्तै घटना घटेको बेलामा जान्थ्यौँ भने आज हामी त्यो ठाउँका बारीका काल्ला घाँस कत्रा उम्रिन थालेछन् होइन। अब त्यो बाँझो बारीदेखि लिएर घाँस काट्ने, गाउँ बोक्ने होइन, हामीले हरेक गतिविधि गऱ्यौँ नि त।
घाँस काट्ने, घाँस बोक्ने, फेसबुकमा हाल्ने,
त्यस कारणले गर्दाखेरि यो कोरोनाले होला अब अलिकति अप्ठ्यारो पऱ्यो विश्वमै परेको कुरा, तर केही हामी नेपालीहरूलाई गाउँ फर्किनुपर्छ, अब त गाउँमा गएर केही गर्नुपर्छ, गाउँमा पनि त्यो खालको माध्यम बनेको छ है भन्ने चाहिँ बनाएको छ।
ठिक छ। अब यो माहौल तताउनलाई बाबुराम भट्टराई भाइसँग नै जान्छु म, भाइ भनेर भने है अहिले चाहिँ ल,
भाइ नै होला।
सधैँ भाइ, सधैँ भाइ।
अघिसम्म जी भन्दै थिएँ, सधैँ भाइ है। अब यो माहौल तताउनलाई चाहिँ भाइको तर्फबाट एउटा जोक्स जाओस् अथवा क्यारिकेचर जाओस्,
क्यारिकेचर त्यो अस्तिको त्यो वास्तवमा भन्नुपर्दा त्यो लास्टमा दिनु बोलेको हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको त्यो चाहिँ अस्ति रहरै नपुगिकन
क्यारिकेचर अलिक फरक विषय भयो होइन। त्यो खासै क्यारिकेचर गर्ने मान्छे चाहिँ होइन, म एउटा सङ्गीतको विद्यार्थी हो।
संयोगवश त्यो मिल्न गयो।
भर्खरै अब सिक्दैछु, यो फिल्डमा बुझ्दैछु होइन, केही कुरा ज्ञान लिँदैछु दाईहरू मार्फतै। यता दाईहरू दिदीहरू हुन्छ, सबैलाई एकदम सम्मान गर्छु। यो एक त मलाई यो आफूभन्दा अग्रजको ठाउँमा बसेर अलिक बोल्दाखेरि अलिक अड लाग्छ, त्यो हैसियतको अलिक भइसकेको छैन होइन। त्यो रमाइलो कार्यक्रममा अस्ति नै हामीले राखेको छौँ, रमाइलो कार्यक्रम, एकदम हाँस्ने कार्यक्रम भन्नुभएको छ,
त्यही ढङ्गले नै हामी आज जान्छौँ।
ए बाबुराम, कति लजाएर ल्याएको पसा? त्यो राजु सरले बोला बोला भनेर ल्याएको छ, खालि लजाएर ल्याएको छ, त्यो 16 वर्ष तरुण जस्तो कति लजाएर ल्याएको? एकचोटि देऊ न, जाने कुरो दिनुपर्छ क्या दिने हो।
लाइनमा आउँदै हुनुहुन्छ होइन।
हो त्यो है, हामीले खेतमा जाँदाखेरि पनि कस्तो कस्तो माया प्रीति गर्थ्यो हो, हामीले त कस्तो अब अहिले पो बुढो भयो, यो कपाल सपाल फुल्यो, अब यतिको होला उमेर दिनु पऱ्यो नि।
डेर ल्याऊ, डेर ल्याऊ,
टेर ल्याइहाल्यो है।
दिएर ल्या
वास्तवमा माया पिरिटी लाउने भने यहाँ अग्रज मान्छेले हो, हामीले होइन।
का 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 फसाएर ल्या बा का।
ठिक भनेर ल्यायो।
त्यो बेलाको पिरती छुट्टै हुन्थ्यो, अहिलेको पिरती छुट्टै छ बा। त्यो बेलामा खेतको काल्लामा गएर माया प्रीति गर्थ्यो भने अहिले रेस्टुरेन्टमा गएर गर्छ भने खोइ कुरो बुझ्या पसा।
ओइ पिरती पिरती हो, पिरती हो, पिरतीले गर्छ,
पिरती पिरती हो, पिरती हो का गर्छ के गर्छ भन्दा
के गर्छ?
के गर्छ रमाइलो गर्छ।
पिरतीले एक अर्कामा नजिक हुने काम गर्छ गर्छ।
पिरटी हो, पिरटीले गर्छ।
निकै रमाइलो प्रसङ्गमा हामी कुराकानी गरिरहेका छौँ। चेलीबेटीहरू अलिक चुप लागेर बसेको हो कि जस्तो लाग्यो, किनकि
होइन, हाम्रो दाजुभाइहरूले धेरै रमाइलो गरिराख्नु भएको छ होइन, गीत सङ्गीत त आफ्नो ठाउँमा छ, त्योभन्दा बाहेक अरू पनि क्यारिकेचर गर्नु हुँदो रहेछ, रमाइलो लाग्यो, त्यही भएर रमाइलोमा नै हेरिरहेको छु दाइ।
अब हामी यहाँहरूको तर्फबाट पनि केही रमाइलो प्रस्तुतिहरू सुन्छौँ, केही जोक्सहरू छ भनेदेखि सुनौँ न।
खोइ त्यस्तो
आज अलिकति अनौपचारिक ढङ्गले हामी जान्छौँ, रमाइलो गर्ने हो। कहिलेकाहीँ उकुस मुकुस भएको जुन एउटा ज्यानलाई चाहिँ फुरुङ्ग बनाउन।
जोक्स त मलाई खासै आउँदैन दाइ, अब त्यस्तो क्यारिकेचर गर्न नि
सुशील बाबालाई आउँछ
होइन, अमृता दिदीकै अब तिज आउन
आउँदैन, बहिनीहरूलाई आउँछ कि त?
जोक्स भन्दा पनि तिजको माहौल छ, दिदीको गीत एकदम
पनि लागिरहेछ नि त, अनि दिदीको तिजकै गीत
तिज गीत गाउने है ल, त्यसो भए तिज गीत गाउने
राम्रो छ, दुईटा सुनौ के
ल हामीले ताली पिट्ने,
हो हाम्रो ताली पिट्ने।
हामी
चेलीबेटीले गाउने होइन त?
फर्काउन पनि पाइयो, जवाब फर्काउन पनि पाइयो।
ए पाइयो। ल एकदम मजाले मिठोसँग, ल एकदम यो गीतलाई शुभकामना पनि दिँदै हामी चेलीकै मुखबाट सुनौँ होइन त।
ल ल यताबाट सुरु गर्नु।
ल सुरु गरौँ, ल अब ल गरौँ।
धन्यवाद। मैले सुरु गर्ने हो त?
हो ल,
ए हुन्छ नि त। आँखैभरि झलेको छ आँगनीको नाच, आँखैभरि झलेको छ आँगनीको नाच, भुरुरुरु पन्छी भनी अहिले पुगौँ भाछ, ए भुरुरुरु पन्छी भनी अहिले पुगौँ भाछ, आयो बरै झलीको माइतीकै देश, आयो बरै झलीको माइतीकै देश, पारी डाँडा अलीको माइतीकै देश, पारी डाँडा अलीको माइतीकै, आयो बरै झलीको माइतीकै देश, आयो बरै झलीको
जवाफ देऊ न टाढा बाबुराम भाइलाई।
बाबुरामजी हुन्छ नि
माइतीकै देश, चट्टै माया फरर फरिया चट्टै, चट्टै माया फरर फरिया चट्टै, चट्टै माया फरर फरिया चट्टै, चट्टै माया फरर फरिया चट्टै।
माया फरर फरिया झट्टै फरर फरिया
सके त्यो।
यति मिठो गीत।
यति टिकटक बनाएको छ, यति टिकटक बनाएको छ,
है।
हजुर, टिकटक चाहिँ जे होस् राम्रै बनाउनु भएको छ धेरैजनाले।
अनि गीत राम्रो छ नि, टिकटक राम्रो भइहाल्छ।
हजुर
टिकटकले गीतलाई प्लस पोइन्ट गर्छ भन्ने एउटा बजारको चर्चा परिचर्चा छ, एउटा विज्ञापनको माध्यम टिकटक पनि हो भनेर बुझ्ने गरिन्छ, कस्तो लाग्छ यहाँलाई?
हो जस्तो लाग्यो दाइ मलाई पनि। अब किन भन्दाखेरि अब टिकटकमा राम्रो बनाइराख्नु भएको छ, अब उहाँहरूले सुन्नु भएर त मन परेर त बनाउनु भयो होला नि होइन, नत्र त बनाउनु हुन्न थियो होला। तर भ्युज पनि राम्रो गइरहेछ, लगभग 2 हप्ता 3 हप्ता भयो, 6 लाख क्रस भइसकेको छ।
रामकुमार दाइ, त्यो
बधाई छ।
शुभकामना पनि छ उहाँलाई।
Thank you, thank you सबैजनालाई।
जब चाहिँ घर हाम्रो रामेछाप लगायतका धेरै गीतहरू यहाँका प्रस्तुतिमा, यहाँका स्वरमा आएका थिए, त्यतिखेर न टिकटक थिए, न युट्युब थिए होइन, न यी फेसबुक थिए।
हजुर,
त्यो समयको गीत सङ्गीतको क्षेत्र र अहिलेको गीत सङ्गीतको क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ?
प्रचार प्रसारको हिसाबले चाहिँ अहिले आकाश पतालकै फरक छ। प्रचार प्रसार त अहिले धेरै नै छ, तर त्यति बेला हामीलाई कस्तो हुन्थ्यो भन्दा अडियोको मार्केट हुँदा नै हामीलाई एकदम सजिलो थियो। भनौँ न, अडियोको हुँदाखेरि चाहिँ अब गीतहरू राम्रोसँग अब सेलिङ पनि हुने त्यस्तो पनि थियो। अब प्रत्येक घर घरमा प्रत्येक गाडीहरूमा त्यो गीत बज्थ्यो होइन। अहिले त मोबाइलमै सीमित छ साँच्चै भन्नुपर्दाखेरि। अब त्यति बेला हामीले गरेका गीतहरूको जति अहिले मिठास छ, अब अहिले गीतहरू धेरै छ, तर पनि जति पनि गीत निस्किन्छ पहिला त्यही अब हामीले पनि गऱ्यौँ होला, हामीभन्दा अग्रजका गीतहरूलाई सुनेर त्यही गीतको केन्द्रबिन्दुमा केही न केही गरेर गीत निकाल्यौँ होला। अहिले पछाडिका गीत पनि कहीँ न कहीँ हाम्रै गीत जुधेर निस्केका छन्। यो भनेको अब म नराम्रो चाहिँ भन्दिनँ, किन भन्दा राम्रो भएर नै अब त्यो भएको होला होइन। एउटा उखान छ नि, जुठो किन खाने मिठोको लोभ, के अरे मिठोको लोभले जुठो खाने होइन र, अब त्यस्तै होला जस्तो लाग्छ।
हो हो
यही प्रसङ्गमा मलाई एउटा गीत गाउन मन लाग्यो।
ए गजब भइहाल्यो।
म लामो समय पछाडि यो क्षेत्रमा फेरि फर्केँ, केही समय म हेर्ने मात्रै काम गरेँ। कस्तो गीत निस्किन्छ, कस्तो चल्छ हेर्ने काम, रोकिने हेर्ने, पर्खिने हेर्ने मात्रै काम गरेँ। अनि अर्को कुरो म फेरि आज के कुरा पनि भन्न चाहन्छु भन्दा जति पनि मैले गीत गरेँ, गीत गाएँ, हिजोको दिनमा वर्षमा 3टा 4वटा अडियो पनि मैले गीत गरेको थिएँ।
हजुर हो,
अनि त्यसपछि मैले खर्च मात्रै गरेँ। आज म भन्न चाहन्छु एक पैसा मैले कमाएको पनि छैन, म दुखी पनि छैन है।
छैन छैन
किन भन्दा नि मैले अब निरन्तरता दिएको हो नि, अनि म लामो समय रोकिनु पनि यही कारण हो। अब कुनै पनि कुरामा हामीले लगानी मात्रै गरिन्छ, आउँदैन भने त सधैँभरि लगानी मात्रै गर्न अलिक नसकिने पनि हुँदो रहेछ। घर परिवारलाई नि अब साथ दिन पर्ने, सपोर्ट गर्न पर्ने हुँदो रहेछ। कतिपय कुरा आफ्नो घराइसीमा समस्याहरू पनि हुँदो रहेछ। अब त्यो अब हामीले समाधान पनि गर्नुपर्ने हुन्छ। म लामो समयपछि यस क्षेत्रमा आउँदा आउँदै मेरो पहिलो सिर्जना जुन एउटा हाम्रो काँट क्षेत्रको म हिरो पनि भन्छु, सानु केसी भाइ, धेरै योगदान छ उहाँको, जताततै डुल्नुहुन्छ। उहाँलाई दिँदाखेरि मेरो गीतले जीवन्त पायो, मेरो सिर्जनाले, त्यो अब भनौँ न जुन ताराले। म त्यही एउटा एक लाइन पनि गाउन चाहन्छु सबैको लागि होइन।
हो। सायद दाइ त्यो हाम्रो काँट क्षेत्रको पहिलो गीत त्यही नै हो क्या हो, हाम्रो उसमा ट्रेनिङमा चढेको गीत त्यही हो, त्यस्तै लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै लाग्छ
त्यो काँट क्षेत्रकै पहिलो गीत होला सायद, काँट भाकामा ट्रेनिङमा चढेको गीत होला सायद।
त्यो हो। अब फेरि अर्को पनि भाइको प्रसङ्ग, भाइ नै हुनुहुन्छ होला अब होइन, नाम चाहिँ राम राम पर्यो, रामकुमार नै पर्यो।
एकदम भाइ छ, राम राम पऱ्यो एकदम।
अनि भाइलाई पनि आज भेटेँ मैले, एकदम खुसी लाग्यो।
अच्छा
बाबुराम भाइलाई पनि, बाबुराम भट्टराई पनि, अब उहाँको ठुलै नेताकै नै हो, थर पनि नाम पनि मिलेको छ। यता हाम्रो अमृताजीसँग नै आज मेरो पहिलो भेटघाट हो।
पहिलो भेट
त्यो एक लाइन गीत गाउँदाखेरि म अमृताजीलाई नै केन्द्रित रहेर गाउँछु है त। जुन तारा खोजी हिँडे तारा उता, जीवनसँग रहेछौ नि अमृता चण्डेश्वरी मन्दिनी, धनेश्वरी भन्दिने हो, संसारैमा एक्लै हुँ म तिमीलाई सम्झिने, हे संसारैमा एक्लै हुँ म सानो तिमीलाई सम्झिने। यो आजभोलि मलाई जति बेला मैले बनाएको थिएँ मेरो पोल्टोमा मेरो गोजीमा मैसँग सीमित हुँदाखेरि त्यो गीत मेरो थियो। अब अहिले यो गीत के भएको छ, यसमा सबैको साथ सहयोग भयो अनि योगदानहरू सबैको भयो, भूमिका सबैको भयो, सबैले गर्दाखेरि त्यो टिमको सबै साथीहरूको साथले गर्दा यो गीत अब हाम्रो भएको छ। हिजोको दिन मेरो थियो, अब अहिले बजारमा आइसक्यो, श्रोता दर्शक सामु आउँदाखेरि यो गीत अहिले हाम्रो भएको छ, किनभने सबैले एकदम मिहिनेत गरिदिनु भयो होइन।
हो
मसँग आउँदाखेरि यो यति मिठो पनि थिएन होला, अब सबैले अत्याधिक रुचाइदिनु भयो, त्यसको लागि सबै मेरो भगवान् रूपी दर्शक श्रोताबिनहरूलाई फेरि म एक हात जोडेर नमस्कार गर्न चाहन्छु।
होइन, म चाहिँ एउटा कुरा के भन्छु भने रामकुमार दाई यो साङ्गीतिक क्षेत्रमा लक्की मान्छे पनि हो। उहाँका गीत आउँदाखेरि हामी अलिक सानै थियौँ होइन, हामी अलिक उमेरको हिसाबले अलिक फरकै छौँ होइन।
धन्यवाद भाइ।
मैले त्यतिखेर घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ, ए होइन दाइ होइन, यो गीत आउँदाखेरि हामीले एउटा रामेछाप केन्द्रित शब्द देख्दाखेरि यो गीत रामेछापमा सीमित होला भनेको हाम्रो यो बागमती एरिया लगायत पश्चिमासम्म यो गीत जम्न सफल भएको थियो कि दाइ। अब जस्तै दाइले एउटा ओखलढुङ्गाको पनि गीत बनाउनु भएको जस्तो लागेको छ मलाई होइन, घर तरुम जाटा होइन, ए
मेरो छ ओखलढुङ्गा घर त राम्रै चलेको, त्यो होइन, त्यो होइन। ओखलढुङ्गा घर त रुम्जटार आउन छाड्यो मायाको हालखबर, कुन पापीले काट्दियो फोनको तार।
तरुम जाटा हो।
यो
दाइका यी सिर्जनाहरू नि मैले सुनेको सिर्जनाहरू लाग्छ मलाई, दाइका सिर्जनाहरू कालजयी छन् होइन। तर पछिल्लो समय दाइ अब आफ्नो पारिवारिक अथवा आफ्नो जागिर अथवा केही सिलसिलामा अलिकति ग्याप बस्या हो कि भन्ने चाहिँ मैले मानेको छु दाइ। अब त्यसै बिचमा दाइका भाकाहरू कति चाहिँ बजारमा आए, यहाँ अरूले कपी पनि गरे होइन, दाइले आवाज उठाउनु भएको छैन यो विषयमा। दाइको चाहिँ मलाई दुःखको कुरा यहाँनिर छ है दाइ, ओरिजिनल भाका मरिरहेछ क्या यहाँ, मलाई चाहिँ दुःखको कुरा हो यो।
ठिक छ। म चाहिँ अब नाम पनि एउटै पर्यो, भाइले मलाई यस्तो सम्मान गर्नुभयो, एकदम म आभारी भएँ। अब भाइलाई सम्मान गर्दै म त्यो घराम रामेछाप एक लाइन गाइदिन्छु।
फरक फरक नाम एउटा दाइ। एकदम दाइ, एकदम एकदम, म त्यही जिल्लाको मान्छे हुँ।
हे पूजा गर्छु दर्शकको मनलाई, भेटे आज रामकुमार ऐजनलाई, घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ, घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ।
घर हाम्रो रामे
दर्शकको मनलाई भेटे आज रामकुमार ऐजनलाई, घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ, घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ।
मेरो दाइ
फेरि यता यही काली आइपुग्नु भएको छ।
यता
यतिखेर सूर्यमणि आचार्यजी पनि आउनु भएको छ। हामी आज यसो थकाइ मार्ने चाहिँ यो माहौलमा जुटेका छौँ।
यतिखेर समस्त लोकसङ्गीत प्रेमी भगवान रूपी मनहरूमा म एउटा सानो सङ्गीतको विद्यार्थीको तर्फबाट नमस्कार, साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यतापट्टि अग्रस्रष्टा हिजोको दिनमा घर हाम्रो रामेछाप लगायतका धेरैभन्दा धेरै गीतहरूमा एउटा आफ्नो बुलन्द आवाज पस्किनुभएका लोकप्रिय गायक रामेछापको ठिटो यो देश जोगाउनको निम्ति जुट्नुभएको एउटा युवा जवान पनि हुनुहुन्छ उहाँ आदरणीय रामकुमार केसी दाईप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद भाइ।
र सबैलाई मैले देखिरहेको छु लोकप्रिय गायिका अमृता लुङ्गेली, यता सबिना दाहाल, यता नुवाकोटका
चौलागाई।
कहिलेबाट चालु हुन्छ?
सबिना चौलागाई, नुवाकोटका लोकप्रिय गायक, आफैमा अनुशासित व्यक्तित्व, मलाई पाइला पाइलामा साथ र सपोर्ट गर्नुहुने, मैले कुनै काम बिग्रिन आँट्यो भने पनि दाइ यस्तो है भनेर सल्लाह सुझाव दिनुहुने जुझारु व्यक्तित्व लोकप्रिय गायक आदरणीय जीवन खतिवडाजीलाई देखिरहेको छु।
यो रमाइलो चल्छ क्या।
यसै गरी एउटा रामेछापको माटोलाई राष्ट्रिय स्तरमा मात्र नभए अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउनु हुने मेरो प्रिय मित्र रामकुमारजी,
कार्की
रामकुमार कार्कीजी हुनुहुन्छ। यसै गरी सिन्धुलीको ठिटो मेरो प्यारो भाइ बाबुराम भट्टराईजी, यता लोकप्रिय गायिका काभ्रेली चेली अमृता लुङ्गेली, असाध्यै
Thank you दाइ,
काभ्रे हो।
जुझारु गायिका, अनुशासित गायिका, शालीन गायिका, सबैको प्रिय गायिका हुनुहुन्छ। यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु।
thank you दाइ।
यतापट्टि दोलखाकी चेली सुसीता तामाङजीलाई देखिरहेको छु।
रामेछापको।
रामेछाप,
ए रामेछाप
रामेछापको ठुलै लहर छ त।
आफैमा जुझारु गायिका तथा मोडल डान्सर,
ठिक छ, केही छैन। अब हुनेवाला दोलखाको भनिहाल्यो क्या दाइ।
ए हुनसक्छ, हो।
जे होला
ऊ पनि सबिना।
जे होला, ठिक छ, जे भए पनि।
रामेछापबाट दोलखा पाइन्छ नि।
धन्यवाद। र आज हामीलाई यो क्यामेरामा कैद गरिरहनुभएका सिन्धुपाल्चोक टेकनपुरमा जन्मेर आज रेडियो मिरमिरेको एउटा लोकप्रिय कार्यक्रम लोक चौतारी कार्यक्रमलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउनको निम्ति र कलाकार लोक सङ्गीतलाई प्लेटफर्मको रूपमा अगाडि बढाउनुभएका प्रखर वक्ता, प्रखर कार्यक्रम प्रस्तोता आदरणीय गायक सञ्चारकर्मी राजु बोहराज्यूप्रति पनि म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु।
अब यतिकामा मलाई फेरि एउटा कुरा बोल्न मन लाग्यो, के गर्नु, मनभित्रको कुराहरू कहिले पनि सकिँदैन।
कलाकार हो, फुरिहाल्छ क्या।
हाम्रो जुन सूर्यमणि भाइको कुरामा एउटा प्रसङ्ग जोड्छु म। भाइले मलाई जुन रूपले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भाइप्रति पनि म सम्मान गरेँ, एकदम आभारी छु। अनि एउटा म भाइको मात्र होइन, दर्शक श्रोताहरूलाई पनि थाहा छैन रामकुमार केसी रामेछापको भनेर सबैले भन्नुहुन्छ। म खुसी नै छु, दुखे त छैन। म रामेछाप पनि मेरो घर हाम्रो रामेछाप गीत चलेपछि म पहिलोचोटि गएको थिएँ। म यहीँकै हो, यहीँकै धापासीको हो। रामेछापको भन्दा खुसी लाग्छ। तर यो प्रसङ्ग एउटा रमाइलो के कहानी छ भन्दा, कुनै बेला म एउटा सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि बसमा, अनि त्यहाँ ड्राइभरले त्यो घर हाम्रो रामेछाप चलेको समयमा परेको थियो, त्यो गीत बजाएको थियो। अनि त्यसपछि दुईवटा बहिनीहरू, म उभिरहेको थिएँ, सिट थिएन, दुईवटा बहिनीहरू चाहिँ कुरा गरिरहेको थियो, यो गाउँ, यो गीत हाम्रै गाउँको दाइले गाउनु भएको त हो नि भन्नुभयो। उहाँहरूले भन्नुभयो, मलाई भन्नुभयो कि अब घमेश दाइलाई भन्नुभयो कि त्यो थाहा भएन, घमेश दाइ फेरि जलबिरेको हुनुहुन्छ होइन, रामेछापको होइन, म रामेछापको पनि होइन। अनि त्यति बेला चाहिँ म अघि नै मैले कुरा भनिसकेँ हाम्रो तिन पुस्तेकोमा, म चुप लाएर सुन्नु बाहेक केही पनि गर्न सकिनँ, कथाले मागेन म बोल्नलाई होइन।
हजुर हजुर
अब त्यो गीत गाउने मान्छे मै त हो नि बहिनी पनि भन्न सकिनँ मैले होइन, सुने।
हजुर।
त्यो हुनाले ठिक छ, रामेछापको गीत गाइदिएँ मैले। रामेछापको मात्र होइन भाइ, अब सिन्धुलीको अहिले थाहा भयो होइन, बनेपा सिन्धुली पनि छ। अब तपाईँ पनि रामेछापको हुनुहुन्छ, खुसी लाग्यो। भाइ पनि रामेछापकै भन्नुभयो होइन, ए सिन्धुलीको होइन, सिन्धुपाल्चोकको।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक
टेकनपुरको नाम कसरी लिनुभएको थियो त एउटा टेकनपुरको गीत?
टेकनपुर एउटा अहिलेको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका साबिक टेकनपुर गाविस।
ए ल, अहिले म टेकनपुरको बारेमा नि पहिला मैले महेन्द्र तिमल सिन्हा दाईको एउटा गीत सुनेको थिएँ, त्यो नि गाउँछु। अहिले भाइलाई सम्मान गरेर भाइको एउटा मलाई एकदम मनपर्ने गीत डाँडैमा हावा सरर म कोसिस गर्छु है।
हो ल दाइ
ऊ बेलामा बेसरी चलेको गीत हो नि
सानोमा लास्टै मन पऱ्यो मलाई
आँखा तर्दै कान्छी कता हो नानी, तिमीलाई मेरो एकान्छी घरैमा लैजाने, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, आँखा तर्दै कान्छी कता हो नानी, तिमीलाई मेरो एकान्छी घरैमा लैजाने, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, हे तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर।
त्यो।
धन्यवाद।
यति मिठो गीत हेर्नु त्यो बेलामा।
मलाई साह्रै मनपर्छ भाइ, अब के गर्नु।
सानोमा मैले यो गीत सुन्दाखेरि क्यासेटको चक्का किनेर सुन्नु पर्थ्यो गाउँघरमा। अब म एउटा निम्न स्तरकै परिवारको मान्छे हो होइन, रेडियोमा बज्थ्यो। रेडियोमा बज्दाखेरि यो गीत मन नठानिकन दाइ अगाडि भएर भने होइन, यति मन छ त्यसको आवाज छ नि, आवाज बच्चाको जस्तो कि कस्तो कस्तो निर्दोष आवाज होइन, त्यस्तो त्यस्तो कस्तो कस्तो फिलिङ्स भयो क्या। अनि मैले कुखुरा हुन्थ्यो हाम्रो घरमा, मम्मीले कुखुरा पाल्नुहुन्थ्यो, कुखुरा बेच्न लाएर क्यासेट किनेर बजारमा गएर, अब फेरि कसो गीत थाहा छैन, गीत मात्रै सुने नि। अनि यो भन्ने गीत डाँडैमा हावा सर भन्ने गीतको चक्का ल्याऊ भनेर चक्का किनेर ल्याएर मैले सुनेको छु। दाइलाई एकदम सम्मान छ यो गीत एकदम।
धन्यवाद छ जीवनजी। अझ त्यो गीतको विषयमा भन्नुपर्दा एउटा कहानी नै छ। हामी कोही दोलखाका, कोही कता कताका, कोही सिन्धुपाल्चोकका साथीहरू मिलेर अब सङ्गीत क्लास गरियो, म्युजिक क्लास हुन्थ्यो। आदरणीय दीपक जङ्गम दाईप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, जसले एउटा नारायण गोपालको गीतमा सङ्गीत भरेर धेरैभन्दा धेरै देशबाट एउटा अवार्ड प्रदान गर्नुभएको थियो।
हो
आदरणीय दीपक जङ्गम दाईले हामीलाई म्युजिक सिकाउनुहुन्थ्यो त्यतिखेर। अनि हामीलाई प्रत्येक विद्यार्थीहरूलाई गाउन लाउनुहुन्थ्यो कि यी भाइ बहिनीहरूले चाहिँ भोलि देशमा चाहिँ एउटा लोकसङ्गीतका कृतिहरू चाहिँ अगाडि बढाउँदै जाउन् भनेर हामीलाई गाउन लाउनुहुन्थ्यो। अनि लोकप्रिय गायिका म सधैँभरि सम्मान गर्छु, यही डाँडैमा हावा सररमा गाउनुहुने, मलाई साथ दिनुहुने गायिकासित अन्जानमा भेट भयो।
सावित्री केसी।
तपाईँको यति मिठो स्वर छ, तपाईँ हामी एउटा एल्बम निकालौँ भनेर उहाँले मलाई प्रस्ताव राख्नुभयो। हुन्छ नि त, हुन्छ, ठिक छ। अनि हामीले चाहिँ खाजा खान बचाएका पैसाहरू 2-4 हजार त्यही त हो नि। अब काठमाडौँ भर्खर क्याम्पस पढ्न आएको, गाउँको हल्लारे केटो, खल्तीमा के नै पैसा हुन्थ्यो र बाबुआमाले 2-4 हजार खाजा खान दिया पैसो, अनि बाबुआमाले त्यो किताब कलम किन्न दिया पैसो जोगाएर त्यतिखेर 4-4 हजार उठायौँ है हामी चारजनाबाट।
हो।
ठुलै पैसा हो नि त्यो बेलाको 4000 पनि।
एकदमै त्यो बेला 2060 सालमा 4000 ठुलै पैसा हो।
हो,
अनि लोकप्रिय गायिका सावित्री केसी, अम्बिका भण्डारी अनि दीपक भण्डारी र म हामी मिलेर त्यो गीतलाई बजार व्यवस्थापन गऱ्यौँ। अनि साइड बीमा चाहिँ नेपालकै एउटा चर्चित खानेपानी आयोजनाको नाम त्यतिखेरदेखि नै मेलम्ची खानेपानी हल्का गाई गाई हल्ला सुनिएको थियो मेलम्ची है।
यो चिया गएको है, म चिया ल्याउँछु है।
हामी त्यतैतिरको मान्छेको हिसाबले पनि
हुन्छ हुन्छ।
दुध चिया
मेलम्ची बजार भन्ने गीत पनि राखौँ।
सबै दुध चिया।
अह
तपाईँहरू दोलखाको
सबिना मात्र एउटा
होइन, मैले दुधै भने।
हिसाबले चरीकोट बजार एउटा राष्ट्रिय स्तरको चर्चाको नाम र दोलखाको सदरमुकाम, तपाईँहरूले चरीकोट बजार भन्नु, म मेलम्ची आसपासको मान्छेको हिसाबले म मेलम्ची बजार भन्छु भनेर त्यसलाई अगाडि बढाइयो।
दाइ
अनि पछि गीत डाँडैमा अवसर र मिठो भयो। अनि त्यतिखेर कम्पनीले किने क्यासेट
अर्को एउटा थप्नै पर्ने एउटा थप्नु
अह
धरहरा म्युजिक सेन्टरले चाहिँ भगवान्को आशीर्वाद भनौँ,
सबैलाई चेस है, चेस
ठिक छ।
हाम्रो स्वर मिठो भएर भनौँ, के भएर भनौँ, हाम्रो दुःख योगदान देखेर भनौँ, त्यो क्यासेट चाहिँ डाँडैमा अवसर र भन्ने आदरणीय जो
जीवन दाइ
त्यो भनिदिनु न
व्यक्तित्व झापा जिल्लाका चर्चित व्यक्तित्व, आफैमा युवा व्यवसायी, न्यु रोडमा धरहरा म्युजिक सेन्टर थियो। अनि उहाँहरूले हामीसित सहकार्य गरेर त्यो गीत उहाँ पहिले ड्याट भन्ने चलन थियो कि ड्याट,
भाइ, म यहाँ इन्टरभ्यूमा, म यहाँ माथि इन्टरभ्यूमा,
अह ड्याट
त्यो विषय तपाईँलाई थाहा,
यहाँ
डिएटी ड्याट।
सबैलाई जानकारी छ, किनभने सबैलाई थाहा छ, सङ्गीतमा एउटा पुख्त साथीहरू हुनुहुन्छ।
माथि राजु
त्यतिखेर ड्याट भन्ने चलन थियो।
यहाँ हुँदैछ दाइ।
अनि ड्याट चाहिँ उहाँले किन्नुभयो, हामीले त्यो गीत बेच्यौँ डाँडैमा अवसर, जो सबैको मायाले गर्दा चल्यो र त्यो मायाले गर्दा आज तपाईँहरू बिचमा दुःख सुख साट्न अवसर पाएको छु।
ए ल दाइ, म यहाँ एउटा सकिला, यो सकेर जान्छु।
त्यो गीतका साथीहरू सावित्रीजी, दिपकजी, अम्बिकाजी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
ल
सबैले माया गरेर अहिले फेरि काली लिएर आएको छु।
एकदमै कालीको विषयमा चाहिँ भन्नुपर्दाखेरि चौतारा एउटा स्टेट प्रोग्राम थियो। युवा कानुन व्यवसायी राजकुमार मागाईजी त्यहाँ दर्शक बनेर जानुभएको थियो होइन।
चिया
अनि ल म तपाईँको डाँडैमा अवसरहरूको फ्यान दाई भनेर मलाई भेट्न स्टेजमै आउनुभयो। स्टेजमा आइसकेपछि अनि त्यसपछि ल दाई तपाईँ आएर हामी काठमाडौँमा भेटघाट गरौँ, यता त्यता सरसल्लाह गरौँ भन्ने कुरा कहानीहरू भए। अनि त्यसपछि कालीको विषयमा एउटा गीत बनाउँ नि त, कालीको विषयमा बनाउँ, त्यसलाई डाँडा पाखा पनि जोडौँ।
अह
माया र पिरती भन्दा पनि ती नेपालका लोप हुन लागेका ती डाँडाका चौतारीहरू अनि चौतारीका छेउमा चाहिँ धाराहरूको संरक्षण होस् होइन।
हो भाइ।
अनि त्यहाँ धाराका छेउमा चाहिँ ती भरियाहरूले दुःख सुख बिसाउँदै चिसो पानी खान पाउन्, डाँडामा बसेर चिसो हावा खान पाउन्, अनि आँसु हाँसोका दुःख सुखका उकाली ओह्रालीका गफ गर्न पाउन् भन्ने हिसाबले त्यसलाई हामीले गीत बनायौँ। केही रमाइलो पक्षमा छ भने केही चाहिँ सन्देशमूलक पनि छ।
मेरो दाइ शब्दमै जाओस् न मेलोडी, ल हानिदिउँ त एउटा, ल जाओस् ल।
ल ओके, ल ठिक छ। हे यो गीतका शब्द रचनाकार मेरो प्रिय भाइ जनप्रतिनिधि भीमसेन खतिवडाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो शब्द रचनाकार उहाँले गर्नुभएको। हे गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको।
चढेको
अहै है काली खाएर हिँडेको जवानी चढेको, खाने है काली तिरतिरे धारो, माया लाउने गैँडैको चौतारो।
गाउँकै ढिँडो भेट्यौ कान्छी पानी पानी
खाने है काली तिरतिरे धारो, माया लाउने गैँडैको चौतारो, माया लाउने डाँडैको चौतारो।
ए है
मलाई एउटा कुरो छ नि सूर्यमान सर, हजुरको र मेरो धेरै लामो चिनजान, तपाईँलाई हामी 16-17 वर्षदेखि सँगै छौँ।
हजुर हजुर एकदमै
म एउटा कुनै समयमा यो सङ्गीत फिल्ममा आउनुभन्दा अगाडि फुर्सद भयो भने मान्छेले के भन्थ्यो भने रत्नपारा घुम्न जानुपर्छ, त्यहाँ चाहिँ मुकुन्देका गफ चाहिँ मुकुन्दे रुखमा चढेर
अह
हजुर।
त्यहाँ चाहिँ अनेकौँ साहित्य कुराहरू गर्थ्यो अरे क्या तिनले होइन, जानुपर्छ भने।
अह
अनि म केही समय आएको थिएँ क्या दुई चारचोटि त्यो रत्नपाराको, अनि त्यहाँ चाहिँ बदाम खाने बस्ने हरेक मान्छेहरू त्यो काम नभएपछि त्यहाँ आउने हुँदाछन्। तपाईँले त्यो रत्नपारा घुम्न जाउन यार भन्ने गीत चाहिँ त्यहीँ बसेर प्रसङ्गवश फुर्केको गीत हो के हो यो?
यो गीत चाहिँ मैले यसो एकदमै एकदमै जायज क्वेसन उठाउनुभयो रामकुमारजी।
अत्यन्तै मिठो गीत छ क्या यो फेरि।
त्यो गीतको विषयमा भन्नुपर्दा चाहिँ मैले अब नेपालका समस्त पढेलेखेका युवा बेरोजगारी साथीहरू बिचरा विचलित अवस्थामा छन्, तिनीहरूको विषयमा पनि एउटा सिर्जना बनाउँ त भन्ने आयो के, बुझ्नुभयो नि।
हो हो
अनि त्यसपछि लोकप्रिय गायिका शोभा कुँवर र मैले सल्लाह गऱ्यौँ।
है।
हजुर।
अनि ल यसो गरौँ त, नेपालको मुटु, काठमाडौँको पनि मुटु रत्न पार्क, त्यहाँ भदम खान्छन्, सुन्तला खाँदै आउरे भाव सबै सबै किसिमको त्यहाँ बौद्धिक व्यक्तित्व पनि हुन्छन्, बेरोजगारी युवा वर्गहरू पनि हुन्छन्,
सबै बेरोजगारीहरू भन्यो,
माया प्रीति लाउने जोडी पनि हुन्छन् हो होइन?
जेसुकै अन्य अन्य किसिमका मान्छेहरू पनि हुन्छन् होइन।
हो हो
त्यो विषयमा पनि केही सिर्जना बनाउनु त भन्दाखेरि अनि शोभाजीले मलाई हुन्छ स्वीकार गरिदिनु भयो होइन, ठिक छ।
हो
त्यसमा भीमसेनजी लगायत हामी जनक भण्डारी दाई हामी एउटा टिम बनाएर त्यो गीतलाई अगाडि बढायौँ। लोकप्रिय गायिका पार्वती कार्कीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु, उहाँले गाउनुभएको छ लेडिज भोकल, उहाँ र शोभा कुँवरले गाउनुभएको छ।
हो हो हजुर
त्यस्तै त्यस्तै छन् त्यसमा। अनि डिग्री पास गरियो, अब जागिर छैन होइन, त्यो प्रमाणपत्र चाहिँ बोकेको छ, ल्याएको छ, अफिस अफिस धाएको छ, ढोका ढोका अफिसका हाकिमसित हात जोड्दै हिँडेको छ है, कति पीडा छ होइन।
हो हो छैन बोकेको छ झोलामा। हो
त्यो हामी नेपालका एउटा शिक्षित बेरोजगारी युवाहरूको एउटा पीडा हो नि। अनि ती कुराहरूलाई चाहिँ एउटा समय सापेक्षित हिसाबले गीत सङ्गीतबाटै ल्याउनु त भन्ने कुराहरू अगाडि बढायौँ।
राम्रो छ यो पनि।
त्यसको थेगै मिठो के।
अब चेलीबेटी
रत्न पारक घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार,
बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार,
कस्तो मिठो थेगो।
बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ,
रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार।
बाबुआमाको सपनाहरू पुरा गर्न
सकिन के गरौँ, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
अब चेलीबेटीलाई पालो दिउँ ल।
चेलीबेटी हाम्रो बहिनीहरू हुनुहुन्छ यता, मैले गाइसकेँ, बहिनीहरूको पालो हो।
ल सुसिता, ल गीत गाउनु पऱ्यो।
हो त।
ल सबिना बहिनी,
सबिना
अब अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है। अब के भनेर म त भर्खर लोकसङ्गीत क्षेत्रमा बाम्ने सर्दैछु, त्यो पनि दाई दिदीहरूको पाइलाको पछाडि पछाडि लाग्दैछु। रामकुमार केसी दाईलाई आज भेट्न पाएँ, घर हाम्रो रामेछापको गायक हुनुहुँदो रहेछ, दाईलाई हार्दिक सम्मान छ।
धन्यवाद नानी, धन्यवाद।
म यति सानो थिएँ होला दाईको गीत सुन्दाखेरि। रेडियो क्यासेटको जमाना थियो, तर गाउँको परिवेशमा हुर्किएको हामी, मैले चाहिँ मेरो घरमा रेडियो क्यासेट केही पनि नहुँदा पनि मैले मेरो घरभन्दा मास्लो घरको रेडियोमा बजेर दाईको गीत सुनेको के,
चिया
ए हजुर,
त्यो गीत सुनेर सिकेको हो कि मैले, न त मेरो घरको क्यासेटमा बज्यो होइन, न त मैले अहिलेको जस्तो युट्युबको जमाना नि थियो। लाग्थ्यो त्यो बेला यस्तो डिजिटल बजार थियो भनेदेखि हामी पनि एक किसिमको बच्चैमा भाइरल हुन्थ्यौँ होला कि, दाईको गीत गाउँदा गाउँदै दाईको गीत गाएर भाइरल हुन्थ्यौँ होला कि, तर त्यो थिएन। एकदमै मन पर्थ्यो क्या घर हाम्रो रामेछाप भन्ने। आज स्वयं दाईलाई देख्न पाएँ। त्यसै गरी सूर्यमणि दाईहरूले धेरै पहिलादेखि गीत गाउने गरेको छु, दाईसँग दोहोरी पनि गाएको छु। यो सबै हामी अग्रजदेखि अनुजसम्मलाई एकै ठाउँमा जमघट गराएर चाहिँ एउटै मालामा गाँस्ने काम आदरणीय दाई माधव थापाले गर्नुभएछ है। दाईलाई धेरै धेरै हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै अब मैले के गीत गाउने होला दाईहरूको गीत त त्यति
मैले यतिकैमा कुरा काटेँ, बहिनीको घर चाहिँ कहाँ हो बुझ्न पाइनँ।
मेरो काभ्रे हो दाई होइन।
ए ए
हजुरले दोलाल घाट भन्दा दोलाल घाट तरेर पारी जानुपर्छ मेरो गाउँ जाने चाहिँ कोसी पारी, ठ्याक्कै दोलाल घाट तरेर पुल तरेर मेरो गाउँ जानुपर्छ।
कोसीपारी, कोसीपारी।
त्यो भएको हुनाले नि ठ्याक्कै दिमागमा परेको होला क्या त्यो गीत चाहिँ।
त्यो बेलाको भाका नै उत्कृष्ट थियो कि त्यो होइन, एकदमै उत्कृष्ट भाका थियो।
उत्कृष्ट थियो त्यो त। अब सङ्गीतको बारेमा त मलाई केही पनि थाहा थिएन, म त 2-4 वर्षको बच्चा नै थिएँ होइन। अब अहिले दाई प्रत्यक्ष अगाडि हुनुहुन्छ, मैले सायद दाईलाई छुट्टै भेटेको भए चिन्ने थिएन कि, अब आज मैले चिन्ने मौका पाएँ होइन, दाईकै गीत सुनेर हुर्केको
अनि फेरि
अघि दाइले बसको कुरा गरेको जस्तै हुन्थ्यो।
मान्छेहरू।
एउटा कुरा के रहेछ भने नि बहिनी होइन, तपाईँको रामेछापका राबाट उठेका गीतहरू चाहिँ प्रायः कुनै गीत पनि मरेका छैनन् क्या आसन, चाहे दाइले गाएको होस्, चाहे मैले गाएको होस्, चाहे प्रकाशजीले गाएको होस्, चाहे हाम्रो दिपक खड्काहरूले गाएको होस्, चाहे रामचन्द्र बुवाले गाएको होस्, होइन, गीतहरू सबै एकदमै त्यो अचम्मताले उठेका छन् क्या ती गीतहरू।
त्यस्तै हुन्थ्यो।
हामीले 35-40 हजार भ्युस माया पाएको हुन्छौँ, तर यहाँ लाखौँ माया दिनुभएको छ कि हामीलाई अन्य जिल्लाबाट।
घर हाम्रो रामेछाप त अहिले पनि सदाबहारै छ, किन भन्दा
त्यो त सदाबार
अहिले सदाबार छ,
दोहोरी साँझमा पनि एउटा जस्तो हामी 7 बजीबाट 12 बजीसम्म स्टेज गर्छौँ होइन,
तपाईँको कुनै
अफर नआएको दिन हुँदैन।
त्यहाँ आउने
दिनु हुँदैन।
घर हाम्रो रामेछाप निस्किसकेपछि, घर हाम्रो रामेछाप निस्किसकेपछि रामेछापलाई छोएर सयौँ गीत निस्के, सयौँ
गेस्टहरूले 12 दिनसम्म अफर नआएको पालै हुँदैन।
निस्के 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 निस्के
गीत निस्के, तर त्यति मध्ये प्रायः जसो राम्रै गीत निस्के क्या। अब त्यो एउटा रामेछापवासी श्रोताहरूको मायाले हो कि त्यो चाहिँ के हो थाहा भएन होइन।
निस्के। माया हो, माया हो। हजुर
एकदम हाम्रो काँठे गीतमा रामेछाप पनि बलियो ठाउँ रहेछ, एरिया रहेछ भन्ने मलाई पनि लाग्यो। जति बेला मैले घर हाम्रो रामेछाप गीत बनाएँ, म रामेछाप गएर त्यहाँको बारेमा बुझेर बनाएकै होइन। मैले त्यो पहिला म्युजिक ट्र्याक बनाउँदाखेरि कसरी बनाएँ भन्दा, घर हाम्रो रामेछाप लाको माया छोड्नेलाई लाग्छ ठुलो पाप भनेर बनाएको थिएँ। अनि घमेश दाइले तिमीले यो गीत बिगाऱ्यौ, अब मेलोडी नै बिग्रिन्छ, अलि राम्रो हुँदैन होला भाइ भन्नुभयो। अनि ठिकै छ दाइ, अब मैले पनि रामेछाप जाँदा कहाँ कहाँबाट जान्छ भनेर सोधेको हो। अनि साथीहरूले भनेको रामेछाप जाँदा यो बाटो भएर जान्छ भनेपछि दोलालघाट पनि, दोलालघाट एकदम मन पऱ्यो होइन। त्योभन्दा अगाडि मुडे, अब खाडी चौर त अब आइसकेको थियो। अनि त्यो हुनाले अब केटाहरूले चाहिँ अब घर हाम्रो रामेछाप दोलालघाटमा बस्छ है जाउँला एकैसाथ भनेर गर्ने। अनि केटी के गर्ने भन्दाखेरि फ्याट्टा फेरि सिन्धु मल्लले दोलालघाटमा आउनु है जाउँला एकसाथ गरौँ भन्यो उसले होइन। अनि त्यसरी नै यो गीत गरेको।
मिठो भयो, मिठो भयो, हो मिठो पनि भयो।
अनि फेरि एक लाइन नै यो गीत गाउनु मन लाग्यो, बहिनी गोरी पनि देखेँ मैले रामेछापकै पनि भनेर सुनेँ होइन।
दाइ।
होइन
एक लाइन म बहिनीकै उमा गाइदिन्छु है त
तपाईँले गोरी देखेर मात्रै उसँग आउनु खोज्नु भयो कि?
काभ्रे काभ्रे काभ्रे
होइन। अब यो गीतले नै भन्छ, एकचोटि गीत गाइदिन्छु अनि है।
दाइ गीत गाउनुभन्दा अगाडि भन्नु पर्यो, कपाल त फुलेछन् अनि नानीलाई गोरी भने गीत गाउनु पाइन्छ र?
कपाल, म यो कपाल फुलेको नि अहिले भाइलाई पनि एउटा गीत गाइदिन्छु, पहिला यता गाइदिन्छु है त, त्यही रामेछापकै मेलोडीमा है त।
ए हस् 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 ठ्याक्कै दिउँ त,
हे रामेछापको हिउँ जस्तै गोरीलाई समातेर लैजाउँ कि मोरीलाई, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। हिउँ जस्तै गोरीलाई समातेर लैजाउँ कि मोरीलाई, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। अब अहिले कपाल फुलेको कुरा यता दिउँ एकचोटि।
दिउँ दाइ, म दिउँ त, दिउँ त, दिइरहनु त मेरो दाइ।
साँचो कुरा थाहा छ कि थाहा छैन, कपाल बुढो मन बुढो भा छैन, हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। थाहा छ कि थाहा छैन, कपाल फुल्यो मन बुढो भा छैन, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। धन्यवाद।
क्यामेराले जुम गरेर खोज्दा भने त सबभन्दा कपाल त मेरै खुल्यो होला।
हो
ठिकै छ,
अब दाइलाई एउटा जवाफ फर्काउन मन लाग्यो मलाई
सेतै भएर छ हुन नि।
ए
गुड गुड गुड, यो सही हो सही।
चाहिँ। हे हिँड्नु भएको छ हजारौँ गीत गाई सम्मान गर्छु रामकुमार केसी दाई।
सिओडब्लु गुड तरिकाले।
घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। हिँड्नु भएको छ हजारौँ गीत गाई सम्मान गर्छु रामकुमार केसी दाई। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
कथाले मागेकै हो त जवाब?
अब अमिताले पनि पहिलोचोटि भेट भने होइन, अमिताले पनि आउने हो।
हो
होइन, बहिनीहरूले गाउनुहुन्छ, बहिनीहरू हुँदा हुँदा अब।
अनि पालो बहिनीहरूको
तर पनि बहिनी भेट हो नि त,
होइन दिदी,
होइन, यसको मैले जवाब दिनुपर्छ है के छ?
पालो
पर्छ नि,
पर्छ नि दाजु।
पर्छ?
यो जवाफ दिँदै दिँदै जाँदा धेरै।
उनीहरू पालैसँग आउँछ नि, तपाईँले जवाफ दिनु नि।
हे तिमीलाई छोडी काहीँ माया लाइन नि, सम्मान गर्ने ठाउँ पनि पाइन नि, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। कै माया लाइन नि, सम्मान राख्ने ठाउँ पनि पाइन नि, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ।
हे खोज्नु भएको थियो सँगसँगै लान, माया गर्नुस् चाहिँदैन सम्मान।
दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
खोज्नु भएको थियो सँगसँगै
गैलान माया गर्नु चाहिँदैन सम्मान। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
हे सानो तिमीले गायौ नि मिठो गीत, तिमीलाई माया छँदैछ सीमित, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। गायौ नि मिठो गीत, तिमीलाई माया छँदैछ सीमित, घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा बस है जाउँला एकैसाथ।
एकदमै मिठो भयो।
हे भइयो भेट बसियो रमाई, हिँड्न पाउँ है हजुरकै हात
घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है
क्या छ?
मेरो ठाउँमा बस्ने, दाइकै ठाउँमा बस्ने, लेखौँडा मान्छेको
जाउँला एकैसाथ। हिँड्नु भयो हजुरकै हात समय, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
झापाजी कुनी भयो अब।
हे दुईटा बुढी भनेर गर्ला, दुईटा बुढी भनेर गन्लानी, हातसम्म हिँड्दा बाउ छोरी भन्लानी, घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। दुईटा बुढी भनेर गन्लानी, हातसम्म हिँड्दा बाउ छोरी भन्लानी, घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। म दुईटा गीत फेरि गाउन चाहन्छु है। मलाई अब गाएपछि त के गर्ने, अब लामो समय भयो नगाएको, अब गाइरहन मन लागेको छ होइन। म एउटा ध्रुवराज खड्का दाईलाई सम्मान गर्दै उहाँको एउटा गीत मलाई मेरै रगतमा बगिरहेको एउटा गीत गाउँछु उहाँलाई सम्मान गर्दै।
सबिना
कति बोलाउँ सुसेली पुग्दैन, पर्खी बसौँ भेट कहिले हुँदैन, उकालीमा म कति धाइरहने, छोडी जाँदा सम्झना आइरहने। मलाई साह्रै मनपर्ने गीत हो, सायद तपाईँहरूलाई पनि मनपर्छ होला। म त्यही गीत एक लाइन गाएर दाईलाई सम्मान गर्छु। अब साह्रै मिठो गाउन नसकेला, कोसिस गर्छु है।
कोसिस गरौँ।
ए कति बोलाउँ सुसेली पुग्दैन, पर्खी बसौँ भेट कहिले हुँदैन। कति बोलाउँ सुसेली पुग्दैन, पर्खी बसौँ भेट कहिले हुँदैन। उकालीमा म कति धाइरहने, छोडी जाउँ त सम्झना आइरहने। उकालीमा म कति धाइरहने, छोडी जाउँ त सम्झना आइरहने। ए छोडी जाउँ त सम्झना आइरहने। अब अह
यो भाकामा फेरि एउटा सम्झना आयो। अस्ति रामकुमार दाइसँग मेरो दोस्रो भेट भएको।
अह
फुरेको फुरै भयो त नि।
दाइकै यो जुनतारा गीतको सुटिङको क्रममा दाइहरूले सम्झिनु भएको थियो, म पनि उपस्थित थिएँ।
अह
राम्रै भूमिका दिन खोज्नु भएको थियो, तर म अलिक असमर्थ थिएँ त्यतिखेर। त्यही भएर मैले दाइहरूलाई नकारी नभनौँ, दाइहरूको साथमा सहभागी भएँ।
अह अह
राम्रै भूमिकामा चाहिँ म बस्न चाहिनँ त्यतिखेर।
अह
दाइ त्यतिखेर त्यो एउटा लाइभ दोहोरी गाउँ भन्ने कुरो भयो। कुरो हुँदाखेरि मैले र विमला भुजेलले रामकुमार दाइले यो लय दिनुभएको थियो, मलाई एकदम मन परेर मैले पहिल्यैचोटि नै यो लय टिपेर रामकुमार दाइहरूसँगै सहकार्य गरेर दाइले पछाडि मलाई साथ पनि दिनुभएको थियो।
अह
यो गीत गाएको थियौँ, दाइले एकदम सम्मान छ। आज पनि यही गीत मनपर्ने गीत सुन्न पाइयो भन्दै अब छुट्नुपर्छ हामी।
धन्यवाद भाइ।
हामी अन्तिम अन्तिम तयारीमा छौँ होइन। अब विशेष गरी तीन पुस्ते अभियानलाई फेरि पनि सफलताको शुभकामना दिँदै हामी बिदा हुनुपर्छ होला होइन?
म त यतिकै।
एकदमै।
होइन?
यतिखेर म सम्मान व्यक्त गर्न चाहन्छु। तीन पुस्ते एउटा यो आयोजनाको एउटा निर्माणकर्ता हुनुहुन्छ, जुझारु गायक, दूरदर्शी गायक, भोलिको समयलाई पनि अहिले सोचेर एउटा सिर्जनालाई अब्बल ढङ्गले अगाडि बढ्ने गायक, हकी गायक माधव थापाजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। किनभने नेपालका ती भौगोलिक डाँडाकाँडा, नेपालका ती लोप हुन लागेका ती धार्मिक देवालयहरूलाई उहाँले एउटा शब्दको माला उनेर ती लोकसङ्गीतका कलाकारहरूलाई एउटा काँड क्षेत्र कसरी अगाडि बढाउने भन्ने विषयमा उहाँले चिन्तन गर्नुभयो। त्यो हिसाबले आज तीन पुस्ते गीत नामाकरण गरियो। यो विषयमा माधव थापाजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत आदरणीय दाई म सधैँभरि सम्मान गर्छु, मलाई हरेक यात्रामा साथ र सपोर्ट गर्नुहुने व्यक्तित्व आदरणीय नवराज ढुङ्गाना दाईप्रति। यो गीत वास्तवमा असाध्यै राम्रो बनाएको छ। कलाकार साथीहरूको आफ्नो भेगको एउटा खोला नालाको विषयमा होस्, त्यहाँका चर्चित चर्चित डाँडा काँडाका विषयमा होस्, ती जिल्लाका चर्चित चर्चित धार्मिक देवालयका विषयमा होस्, त्यहाँका चाहिँ उकाली र ओह्राली, गुन्द्रुक र ढेँडोका कुराहरू त्यो गीतले ठेट शब्दहरू आएको छ, ठेट मौलिक शब्दहरू आएको छ। त्यसको लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु र आदरणीय दर्शक रूपी भगवान श्रोताहरूले पनि यो गीतलाई अवश्य पनि माया गरेर सुनिदिनुहुन्छ। यो तीन पुस्ते गीत अब चाँडोभन्दा चाँडो यहाँहरू बिचमा भिडियोसहित बजारमा आउने क्रममा छ। त्यसैले यो गीतलाई माया गर्नुहुन्छ र यस्ता मौलिक सिर्जनाहरूलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट भयो भने अवश्य पनि नेपाली लोकसङ्गीत एउटा युगान्तकारी एउटा नेपालको लोकसङ्गीतको रूपमा अगाडि बढ्नेछ भन्न चाहन्छु।
एकदमै जुन अग्रजदेखि अनुजसम्म एउटै मालामा गाँस्ने काम गर्नुभएको छ माधव थापा दाईले। मैले आज दाईले यस्तो काम गर्नु भएर न मैले रामकुमार केसी दाईलाई चिन्न पाएँ होइन, नत्र मैले उहाँ घर हाम्रो रामेछापको गायक भनेर चिन्ने नै थिएन होइन। यो काम चाहिँ अझै पनि दाईले सुरुवात गरिदिनु भयो, अब हामी अग्रजदेखि अनुजसँग मिलेर फेरि यो कामलाई निरन्तरता दिउँ भन्न चाहन्छु म चाहिँ। अहिले एउटा तिन पुस्ते निस्क्यो, भोलि पर्सिदेखिबाट दाईले मलाई नचिन्ने मैले दाईलाई नचिन्ने भयो भने राम्रो हुँदैन क्या।
सही हो।
यो यात्रा निरन्तरता जसरी अविरल पानी बगिरहन्छ त्यसै गरी हाम्रो यात्रा निरन्तर लागिरहनुहोस्। अग्रज दाई दिदीहरूलाई हामी सधैँ सम्मान गर्छौँ, हामीले नजानेका कमी कमजोरीहरू दाई दिदीहरूबाट औँल्याउनुहुन्छ कि भन्ने अपेक्षा राख्छौँ होइन। यसै गरी सधैँ सहकार्य गर्न पाइयोस् होइन, अगाडि बढ्न पाइयोस्, हाम्रो यात्रा निरन्तरता रहिरहोस् भन्ने कामना गर्छु।
पालो छ।
सबैजनालाई धेरै धेरै धन्यवाद, साथै हार्दिक सम्मान माधव थापा दाई, सबैजना अग्रज दाई दिदी लगायत भाइ बहिनीहरू नि हुनुहुन्छ होइन। यात्रा सधैँ निरन्तर गर्न पाइयोस्, सहकार्य सधैँ गरिरहन पाइयोस् होइन, हाम्रो क्षेत्रलाई सधैँ बचाइराख्न पाइयोस्, यसै गरी बसेर चिया कफी खाएर तिता मिठा कुरा गर्न पाइयोस् होइन।
सधैँ भेट्न पाइयोस्, सधैँ भेट्न पाइयोस्।
यही नै भन्छौँ। अब अहिले चाहिँ जे जसरी हुन्छ कोरोनाबाट बचौँ, आफू सुरक्षित हौँ भन्दै अहिलेलाई मेरो शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु होइन। सबैजनासँग एकदमै माया चाहिँ रहिरहोस् कि जुन माध्यम बनाइदिनु भएको छ, अब चाहिँ आफैले खोज्दै हिँड्ने हो होइन, हामी आफैले
प्रगाढ
एकदम
खोज्नु पर्थ्यो भने एउटा माध्यम दाई बनिदिनु भयो, दाई मार्फत सबैजनालाई चिनजान भयो। यो यात्रा चाहिँ निरन्तरता रहोस् भन्न चाहन्छु म चाहिँ।
एकदमै धन्यवाद।
यही
अनि अघिदेखि एकदम कौतूहलता जागिरहेको थियो एकदम यो होइन
के बोल्नु भएको थियो?
कुछ कुछ होता है।
अलिकति।
एकदम एकदम म एकदम आभारी भएँ तपाईँहरू सबैसँग। प्रायः जसो अब भाइलाई मैले सूर्यमणि भाइलाई चिनिरहेको भाइहरूसँग मैले पहिलोचोटि अब जस्तै अमृताजी उहाँहरूसँग हाम्रो अब जीवन भाइलाई त चिनेको, म उहाँहरूकै एउटा जुन सेरोफेरोमा यही कुरामा के गर्न चाहन्छु भन्दा हाम्रो तिन पुस्तेले हाम्रो चाहिँ अहिले के गर्यो, हामीलाई समेट्यो एउटै मालामा, जसमा चाहिँ के भयो भन्दा हजुरबाउदेखि नातिसम्म चाहिँ एउटै मालामा उन्ने काम गर्यो होइन। त्यो हुनाले यसको परिकल्पना गर्ने माधव थापालाई मैले जति नै धन्यवाद दिए पनि कमै हुन्छ, शब्दै छैन मसँग। अनि उहाँलाई साथ र सपोर्ट गर्ने महत्त्वपूर्ण भूमिका दिने हाम्रो नवराज ढुङ्गाना भाइ हुनुहुन्छ, अनि हाम्रो राजु बोहरा भाइ पनि धेरै नै लाग्नु भएको छ, यसमा भाइको पनि धेरै भूमिका देखेँ मैले सूर्यमणि भाइको। अनि हाम्रो जीवन खतिवडा भाइको पनि धेरै भूमिका छ, अरू साथीहरूको पनि छ। जहाँसम्म लाग्छ यसमा कम भूमिका मेरो मात्रै छ। म आत्मसाक्षी राखेर भन्छु मैले खासै केही गरेकै छैन, किन भन्दा मलाई यो अवसर दिनुभयो, जस्तै राजु भाइले हाम्रो जीवन भाइले मलाई फोन गरेर जानकारी गराउनु भयो होइन, म एकदम आएँ, आज तपाईँहरूसँग एकदम भेट भयो, एकदम खुसी लाग्यो। मलाई एउटा कुरामा केमा दुखी लाग्यो भन्दा म धेरै पछाडि रहेछु। कसरी रहेछु भन्दा मेरो गीत नसुन्ने मान्छे त कमै रहेछन्, जस्तै भाइले भन्नुभयो होइन, उहाँहरूले भन्नुभयो अब यस्तो लोकप्रिय गीत मन पराएको रहेछ, मलाई किन अब कसैले नखोजेको हो कि रामकुमार केसी भने को हो त, कहाँ छ त भन्ने पनि भयो होला कतिलाई होइन। त्यो हुनाले
एउटा कुरा चाहिँ हामीबाट नि गल्ती भएको हो दाइ, किनभने तपाईँले गीत गाउनुभयो होइन, तपाईँले गीत गाउनुभयो, गीत हिट भयो होइन, यो गीतको वास्तविक सर्जक र गायक चाहिँ को हो त भन्ने खोज्ने हामीले नै आँट गरेनौँ क्या, त्यसमा चाहिँ हामी चुकेकै।
होइन होइन त्यो गल्ती होइन होइन। म फेरि एउटा सानो टाइम फेरि मलाई लिन मन लाग्यो। म के एउटा उद्घोष गर्न मन लाग्यो भन्दा आजभोलि भर्खरै यो क्षेत्रमा प्रवेश गरेका भाइ बहिनीहरूलाई चाहिँ यदि मेरो सिर्जना मनपर्छ भने मैले गीत बेच्ने गरेको छैन, मेरो सिर्जना गीत मार्न पाइँदैन, राम्रो गर्ने हो भने म छानेर गीत दिन सक्छु। मेरो सिर्जनाहरू म दिनदिनै गीतहरू नयाँ नयाँ गीत मैले बनाइराखेको छु। अब हाम्रो चाहिँ किन भन्दा भेटघाट पनि नभएर हो होइन, थाहा पनि भएन।
हजुर हो,
जस्तै मेरो सिर्जनामा अहिले सानो केसीले निकालेको जुन तारा अत्याधिक मात्रामा राम्रो पनि भयो, जसमा भगवान्को नाम जोडिएको भएर हो कि चनेश्वरी मन्दिनी धनेश्वरी धनदिनी संसारमा एक्लै हुँ माया तिमीलाई सम्झिने भन्ने छ होइन।
हजुर
त्यो हुनाले त्यो गीत एकदम राम्रो पनि भयो। अनि अहिले मेरो भनौँ न अहिले यो डिजिटल मार्केटमा मेरो गीतै थिएन, अब यो लामो समयको पहिलो प्रस्तुति त्यही थियो।
सत्यम है अब।
अनि दोस्रो प्रस्तुति मेरो अहिले सायद सुनिता दुलाल बहिनी लोकप्रिय गायिका उहाँको र मेरो एउटा निस्किँदैछ एउटा चारतिर चार नारायण भन्ने गीत होइन, त्यो पनि निस्किँदैछ।
हजुर
अनि अर्को कुरो मैले भनिहालेँ, मेरो गीत कसैले गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क राख्न सक्नुहुन्छ।
हुन्छ। हजुरको अब दाईको चाहिँ राम घर हाम्रो रामेछापको विषयमा चाहिँ निकै चर्चा भयो, यो गीतको विषयमा पनि थोरै भन्न चाहन्छु।
होइन फेरि मलाई बोल्न मन लाग्यो है, यसमा माफी पाउँछु, किन भन्दा मेरो गीत अब मलाई जति चिनाउनु घर हाम्रो रामेछापले चिनायो होइन, तर मेरो चलेको गीत त धेरै थिए, जस्तै धादिङ मलेखु चलेको, ओखलढुङ्गा घरतरुम जटार जिरेको बसैमा बनेपा सिन्धुली धादिङ मलेखु होइन, लौन प्रभु छिटै भेट्देऊ, अनि धेरै धेरै
बोल्नु मन यहाँ सबैकै लागिरहेको। हजुर
अझ एउटा मैले बल्ल सम्झेँ, इन्द्र चोक मायाको शोकले लौन फ्यान्टा खाउकीको
छ। त्यो मेरो होइन, त्यो भवनाथ दङ्गल दाईको हो। त्यो अलिकति
त्यही भने
हजुरले गाउनु भएको।
गाउन त मैले गाएको, उहाँहरूको अर्को एउटा पहिलो गाँसेमा भने पनि गीत गाएको थिएँ, त्यही गीतसँग जोडेर अर्को पनि गीत निस्क्यो। अब मेरो गीतै अब चार पाँचवटा अब चोरिएको छ, अर्को भेटमा चाहिँ फेरि यो कुरो राखौँला होइन। ल ठिक छ, अहिले मैले
ए
रामदाजी के भन्नु खोज्नु भएको थियो?
मैले चाहिँ दाइकै विषयमा त्यो घर हाम्रो रामेछापको विषयमा थोरै बोल्न मन लाग्यो।
ए ओहो
अब म अलि अगाडिको परेँ होइन, भाइ अलि पछाडिको पर्नुभयो।
अह हो,
भाइले नसुन्नु स्वाभाविकै हो, त्यसलाई हामीले सहज रूपले स्वीकार्नुपर्छ होइन।
होइन ठिक छ यसमा, होइन स्वीकार्नै पर्छ।
तर मैले दोहोरी गाउन सुरु गर्दाखेरि 56-57 सालतिर दाइलाई मैले त्यतिखेर सूर्यमणि दाइलाई त्यतिखेरदेखि नै चिनजान थियो।
ओहो ओहो
दाइले डाँडैमा हावा सरेर निकाल्न भएको थिएन, चिनजान भएपछि पछि निकाल्नु भएको हो।
ओहो
अनि म चाहिँ दोहोरी साँझमा काम गर्थेँ, यो पुरानो बानेश्वरको ओह्रालोमा दौतरी भन्ने दोहोरी साँझ थियो। अनि यो घर हाम्रो रामेछाप चाहिँ मैले त्यतिखेरै सुनेको 57 सालतिर।
ओहो ओहो
यो एचबिसी एफएम भन्ने थियो, गोर्खा एफएम भन्ने थियो, मेट्रो एफएम भन्ने थियो है,
ओहो
सगरमाथा
ओहो थियो
त्यो के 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 थियो क्या त्यतिखेर।
थियो थियो।
अनि गीतहरू चाहिँ प्रोमो बजाउने बिहान त्यो टिभीमा मात्रै थियो, यस्तो युट्युबहरू त्यतिखेर थिएन
7 बजे कार्यक्रम, 7 बजीदेखि 8 बजीसम्म।
हजुर। अनि लोकगीतहरू चाहिँ 10 बजे, बिहान 10 बजे, दिउँसो 4 बजे होइन, त्यस्तो त्यो टाइममा दिन्थ्यो। अनि म चाहिँ दोहोरी साँझमा काम गर्ने भएर चाहिँ नयाँ नयाँ भएका कुन आउँछ भनेर म रेगुलर त्यो कार्यक्रम आउने टाइममा चाहिँ एफएम सुन्थेँ कि।
ओहो
अनि घर हाम्रो रामेछाप भन्ने गीत चाहिँ हाम्रो सीता थापा दिदीले गाउनुभयो होइन।
ओहो
अनि वास्तवमा भन्ने हो भने ढाँटी भन्ने हो भने हजुरलाई मैले पनि चिनेको रहेनछु होइन।
होइन ठिक छ, म हिँडेकै छैन काहीँ पनि, किन चिन्नु, यो ठिक छ, मेरो पनि कमजोरी हो, म हिँड्न पर्थ्यो।
वास्तविक भन्दाखेरि हजुरले गाउनु भयो भन्ने कुरो मलाई पनि थाहा।
हो
मैले चाहिँ हाम्रो राजेन्द्र कार्की दाइले गाउनु भयो अनि घमेश दाइले मात्रै रहेछ भन्ने सोचिरहेको रहेछु कि, हजुरलाई मैले चिनेको रहेछु।
वास्तविक सर्जक चाहिँ थाहा नपाएको
हजुर, थाहा नभएको, भेट नै पहिलोचोटि भएको। अनि म चाहिँ त्यो रेडियोको एफएमको कार्यक्रम सुन्थेँ। अनि दोहोरीमा गएपछि सुरुमा लोकगीत गाउने भनिन्छ कि, एकल गीतहरू गाउने भनिन्छ।
ओहो
अनि दिउँसोभरि मजाले एफएम सुनेर चाहिँ साँझमा गएर चाहिँ मैले त्यो घर हाम्रो रामेछाप लोकगीत सिङ्गल बनाएर गाएको थिएँ कि त्यतिखेर।
ओहो ओहो
अनि हजुरलाई आज भेट्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो दाइ, एकदमै खुसी लाग्यो मलाई।
ठिक छ नानी, मलाई नि एकदम खुसी लाग्यो।
ल सुशीलाको विचार भन त।
फर्स्ट अफ अल त राजकुमार केसी,
राजकुमार
राजकुमार केसी।
रामकुमार केसी दाइलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
ठिक छ, ल धन्यवाद नानी।
र यो घर हाम्रो रामेछापकै विषयमा यो गीत सुरुमा मैले नि दोहोरीबाटै सिकेको हो।
हो
बानेश्वरको साली भेनाल भन्ने दोहोरी थियो, मैले त्यहाँबाट। अनि अरू अरूले अब यो गीत त धेरै चलेकै हो, बसहरू गाडीहरूतिर यता काठमाडौँ गाउँमा जाँदाखेरि बसहरूमा पनि धेरै चल्ने गीत, बजाउने गीत। तर यो गीतको वास्तविक गायक चाहिँ चिन्न पाएकै थिएन। आज दाइसँग भेट भयो, हृदयदेखि सम्मान गर्न चाहन्छु।
धन्यवाद नानी।
यो गीत दोहोरीतिर धेरै अफर आउने गीत हो। अनि सुरु सुरुमा दोहोरी भन्ने नि थाहै थिएन, एकजना दिदीले लानुभयो अनि त्यो गोमा कटवाल भन्ने दिदीले, अनि हेरेरै बसेँ, धेरैचोटि हेरेरै बसेँ। र अरूले गाउँदाखेरि नि के सुरुमा अब केही थाहा नहुने, अनि अरूले गाउँदा पनि त्यो गीतहरू रेकर्ड गरेर सुन्थेँ कि म चाहिँ मोबाइलमा। अनि त्यहीबाट दाइको गीत त्यहीबाट सिकेको मैले पनि दोहोरीबाटै सुनेको र आज दाइसँग भेट भएँ, एकदम खुसीको कुरा। र अर्को कुरा, यो तिन पुस्ते गीतमा सबैजनाले जोड्नुभयो, माधव थापा दाइलाई हृदयदेखि धन्यवाद, नवराज ढुङ्गाना दाइलाई, अनि हाम्रो यता रामकुमार कार्की दाई, रामकुमार केसी दाई हुनुहुन्छ,
सूर्यमणि आचार्य, उता जीवन सर होइन, उता बाबुराम कान्छा भाइ,
सूर्यमणि आचार्य दाई, अनि बाबुरामजी हुनुहुन्छ, अमृता लुम्बे दिदी, लबिनाजी, अनि लास्टमा राजु दाईलाई पनि धेरै सम्मान गर्न चाहन्छु।
राजु सर,
राजुलाई चाहिँ लास्टमा
सकौँ है।
अब
यता ल्याउनु त एकचोटि म
एकचोटि
म नि केही बोल्नु पऱ्यो नि।
जय
म चाहिँ मलाई मेरो अग्रज दाई नवराज घोरासैनी दाईलाई एकदम सम्मान गर्छु। उहाँहरूकै पछि पछि नै आएको हो। उहाँको पहिलो एल्बम रिमा रेकर्डिङबाट पिआरी निस्क्यो, त्यसको एक महिना पछाडि मेरो सुनाखरी निस्केको हो। उहाँको पछाडि पछाडि नै आएको हो। जस्तै घमेश दाईहरू, नवराज दाईहरू मेरो अग्रज हुनुहुन्छ। नवराज दाईको चाहिँ मलाई टोन एकदम मनपर्छ, अलि नाके नाके आउँछ। उहाँलाई मैले यो सम्मान गरेको हो, उहाँलाई यस्तो उ गरेको चाहिँ होइन। उहाँकै त्यो एउटा घर त पूर्व होमा चाहिँ अलिकति उहाँकै टोनमा सहीसम्म गाउने कोसिस गर्छु। एउटा स्वास्नी ल्या भन्छन् घरमा, काहीँ भेट्दिन कस्तो यो करीमा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सानानी उमेर कति भो। एउटा स्वास्नी ल्या भन्छन् घरमा, काहीँ भेट्दिन कस्तो यो करीमा, घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सानानी उमेर कति भो, अल्लाह रे सानानी उमेर कति भो।
केही लोकसङ्गीतको विषयमा बोल्न पर्ने कुराहरू पछि बोलौँला। एक हरफ चाहिँ उहाँले गाएको चर्चित गीत, काँड क्षेत्रको एउटा इतिहास बोकेको गीत घुम्तिनी र लेट भयो।
हुन्छ। अह अह
अब स्वर के कस्तो होला यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ, जे जस्तो होला।
राम्रो छ।
अलिकति यो चिल्लो पिरो गाउँतिर, यो महामारीमा गाउँतिर गइयो, चिल्लो पिरो खाइयो, अब भोकल
ठिक छ।
अर्ग्यानिक अर्ग्यानिक दाइ।
अर्ग्यानिक खाइयो, त्यसपछि छोटो प्रस्तुत गर्न चाहन्छु।
धादिङ जिल्ला बैरेनी आएको
अह नौलो माया बाटैमा भेट भएको, घुम्ती लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। बैरेनी आएको, बाटैमा भेट भएको, घुम्ती लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।